सभाध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गहरू, अत्यन्तै खुसीको कुरा, 5जना भए पनि, 6जना भए पनि, 7जना भए पनि, 10जना भए पनि हाम्रा अन्तस्करणका कुराहरू हामीले प्रष्ट रूपमा राख्न पाएका छौँ, बोल्न पाएका छौँ,
त्यो माइक राखेर बोल्नु हो, यहाँ सुनिन्छ। आवाजै छैन।
हो, माइक राखो राखो,
माइक राखेर बोल्नु अलिक ठुलो आवाज हो।
प्रष्ट बोल्न बुझ्न पाएका छौँ। यो नै खुसीको कुरा हो। अब पहिलो कुरो गर्दै गर्दा हामी
होइन, सानो बनाउँदा हुन्छ, ठुलो बनाउँदा हुँदैन।
सानो सानो बनाऊ।
साहित्यकर्मीहरू अत्यन्त शब्दका भोका हुन्छौँ, शब्दका भोका हुन्छौँ र शब्दको माध्यमबाटै, शब्द मधुरिमाको माध्यमबाटै जगतलाई केही न केही सन्देश दिइरहेका हुन्छौँ।
हो, यो।
हो, यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको
यही ठिक छ भाइ, यही ठिक छ भाइ, छोडिदिनु, त्यो छैन माइक लगाएर।
जुन जन्मोत्सव पर्व रहेको छ, यसको सानिध्यमा सँगसँगै तिहार पनि हाम्रा अगाडि उभिएको छ। यिनै पावन पर्वलाई स्मरण गर्दै हाम्रो नेपाली भाषा साहित्यका महासागर महाकवि देवकोटाप्रति लेखिएको शब्द पुष्प बसन्त तिलका छन्दमा लेखिएको छ।
त्यो लेख्नु के
यही कुरालाई म वाचन गर्ने अनुमति लिन्छु।
होइन, त्यति लेख्नु त आइहाल्छ।
देवकोटा र लक्ष्मी स्मृति भनेको छु मैले। पद्मासना र कमला घरभित्र आउन्, साँच्चै रमा विपुल अर्थ दिउन् रिझाउन्। उत्साह साथ असली दिल साँच्नुपर्छ, सद्भावना महल हो शुभ सोच्नुपर्छ। बागेश्वरी वरदपुत्र बनेर आयो, राम्रो मुना राम्रो मुना मदन काव्य कला सजायो। शाकुन्तलादि सब काव्य देऊ मिलाई, हे काव्य नायक गर्यौ सबको भलाई। आऊ यतै बस सदैव छ चाह हाम्रो, देखाउँदै गर्न काव्य मिठास तिम्रो।
गरिबको मोल पसिना
छौँ पान गर्न सब इच्छुक काव्यकर्मी, पाइन काव्य रस चुस्न बने विधर्मी।
गरिबको मोल पसिना।
तस्मात् म नम्र अब बन्नु पर्यो विचार, गर्दैछु चिन्तन बनौँ नवदीपहार।
ए भयो के छैन भने भोलिदेखि आएर
आफ्नै स्वधर्म परिपालन गर्न पाऊँ, यो काव्य कौशल सधैँ मनमा सजाओ। कर्तव्य पालन गरौँ सुविचार आओस्, काव्य बागतिर चिन्तन नित्य जाओस्।
यहाँ चाहिँ गोकर्णमा नीच जातको व्यक्ति छन् विदुरक। नक्षत्र हेर साथ सोध, के हो जगतमा
कोडौँ प्रशस्त कविता सब छन्द आउन्, साहित्य नौरस सबै दिलले समाउन्।
भविष्य के
के हो जगत,
साहित्य नौरस सबै दिलले
के हो?